संसद बैठकमा नेकपा एमालेकी सांसद पद्मा अर्याल र श्रम संस्कृति पार्टीका सांसद आरएन राईले नेपालको नक्सामा समेटेको तर भारतले दावी गरिरहेको नेपाली भूमिको विवाद समाधानका लागि सरकारले के कस्तो पहल गरिरहेको छ भनी प्रश्न गरेका थिए। सांसद अर्याल र राईको प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री बालेन्द्र शाहले भारतले मात्र नभई नेपालले पनि भारतको भूमि मिचेको दावी गर्दै अप्रत्याशित र अस्वाभाविक जवाब दिएका थिए।
डिप्लोमेटिक रूपमा टेबल टक, तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
जबकि प्रधानमन्त्रीले ऐतिहासिक तथ्यको अध्ययन गर्नुपर्ने तयारीका साथ संसदमा प्रस्तुत हुनुपर्ने विषयलाई हल्का रूपमा नेपाल र नेपालीको शिर झुक्ने खालको उरन्ठ्यौलो जवाब दिएर पदीय मर्यादा नै गुमाएका छन्। बरु बोल्न नजान्नेले नबोलेकै राम्रो। प्रधानमन्त्री बनेपछि पहिलोपटक संसदको प्रश्नोत्तर सेसनमा सहभागी हुन पुगेका प्रधानमन्त्री शाहको गैरजिम्मेवारपूर्ण अभिव्यक्तिका कारण उनको तीव्र आलोचना सुरु भइरहेको छ। काठमाडौँ महानगरपालिकाको मेयर हुँदा आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेर राष्ट्रियताको बहस छेडेका शाहले मुलुकको कार्यकारी प्रमुखको कुर्सीमा पुगेपछि ठिक विपरीत राष्ट्रिय हित प्रतिकूल हुने गरी दिएको अभिव्यक्ति अध्ययन र अनुसन्धान बिना नै जे मन लाग्यो त्यही बोल्ने बालेनको प्रवृत्तिको उजागर गरेको छ। देशको कार्यकारी पदमा रहेका प्रधानमन्त्री शाहको यो अभिव्यक्ति एकदमै अस्वाभाविक रहेको छ। प्रधानमन्त्री जस्तो व्यक्तिले सीमा, परराष्ट्र मामिला, सन्धि सम्झौताको संवेदनशीलतालाई बुझ्दै नबुझी देशको प्रधानमन्त्री जस्तो जिम्मेवार पदमा बसेको व्यक्तिले यस्तो हलुका र ठाडो टिप्पणी गर्नु लज्जास्पद भएको विज्ञहरूको ठहर छ। कूटनीतिक मर्यादा विपरीतको यस्तो अपरिपक्वता अभिव्यक्तिले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको छवि धमिल्याउने र मुलुकलाई गम्भीर सङ्कटमा धकेल्ने खतरा बढेको छ। बोल्दै नबोल्ने प्रधानमन्त्रीबाट आज आएको यो अभिव्यक्ति देश र जनताको लागि गम्भीर विषय हो। देशको कार्यकारी पदमा रहेर यस्तो अभिव्यक्ति दिनुले विश्वसामु नेपाललाई कुन स्तरमा पुर्याएको छ भन्ने कुरा सहजै अनुमान लगाउन सकिन्छ। बरु बोल्न नजान्नेले नबोलेकै राम्रो। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।